पश्चिम मधेस न्युज।
मलाई केपी ओली मृगौला रोगी चोर भन्छ। तँलाई यो छोरीको शराब लाग्छ। तँलाई उखान टुके बुढा, त मरेको दिन त यो नेपालमा नि धेरै जस्तो युवाहरूले नि तेरो श्राद्ध गर्छ होला, तेरो काटो कतिजनालाई खुवाउँछ होला। नालायक, तँलाई उखान टुके मृगौला रोगी बुढो, के हाम्रो पैसाले के भने तेरो टाउकोले हामीलाई एकजनाले खाएको होइन, तिमीहरू सब डाकाहरूले खाएको छ। प्रचण्ड, केपी ओली, सेरे, यो बाख्रा चोर, घडी चोर, भतुवाहरू सबले खाएको छ सरकारीको पैसा। तिमीहरू जस्तो नालायक सरकारलाई थुक्छु, थुक्छु, तिमीहरू जस्तो नालायक सरकारलाई थुक्छु। केपी, कहाँ राखिस् तैँले पैसा? कसको लागि सम्पत्ति जोडेको छ तैँले? अपुतको धन प्यारो गोरीको झुपेर मर्ने बेलामा राम्रो काम गरेर मर। बुढेसकालमा काम गरेर खान पाउँदैन भनेर चाहिँ हामीले कमाएर राखेको, दुःख गरेर खाइ नखाइ राखेको पैसा चाहिँ यही नालायक सरकार काङ्ग्रेस एमाले चोरहरूले खाएको छ हाम्रो पैसा। तिमीहरू यति सच्चा नेपाली हो भनेदेखि चोरहरू जीबी राईलाई पनि झिका। एकजना चोर एकजनाले मात्रै किन थुनेर राख्छस्? जतिखेर रवि लामिछानेलाई थुनेर राख्छ ठिक छ, रवि लामिछाने पनि होला खाएको होला, तर एकजनाले खाएको होइन, तिमीहरू सब डाकाहरूले खाएको छ। प्रचण्ड, केपी ओली, सेरे, यो बाख्रा चोर, घडी चोर, भतुवाहरू सबले खाएको छ सरकारीको पैसा। एक तिमीहरूको बाउको एक बाउको छोरा हो भनेदेखि जीबी राईलाई झिकाएर छाक, तब तिमीहरूलाई मान्छु। तिमीहरू हो रहेछ हाम्रो लागि नेता हो रहेछ, हाम्रो एमसी अभिभावक हो रहेछ भनेर तिमीहरूको पाउ पर्छु, तिमीहरूलाई सलाम गर्छु। होइन भनेदेखि तिमीहरू जस्तो नालायक सरकारलाई थुक्छु।